नमस्ते फ्रेन्ड्स, आज म तपाईहरुलाई कसरी स्वेटरको काखी काट्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। म आशा राख्दछु कि यो तपाईहरुको लागि धेरै नै उपयोगी हुनेछ यो जाडो मौसमको लागि। मैले यसरी सुरुमा डिजाइन बुनेर तयार गरेको छु अनि यसको लम्बाइ अहिले मैले 18 इन्चेस राखेको छु। 18 इन्चेस भएपछि चाहिँ मैले यसको काखी काट्न गइरहेको छु। काखी काट्दाखेरि मैले सुरुमा 4 घर 4 3 2 1 अनुसार काट्नेछु। अब यसलाई सबभन्दा सुरुमा यो पहिलो घर छोडिदिन्छौँ, हामी निकाल्छौँ अनि यो धागोलाई माथि लैजान्छौँ। यो सेकेन्डको पहिलो हामी बुन्दैनौँ, पहिलो घर सेकेन्डको घरलाई हामी सुल्टा बुन्नेछौँ र यसलाई यो सेकेन्डको घरलाई यो पहिलो घरबाट हामी निकाल्नेछौँ। यसरी यो एक घर बन्द भयो। अब त्यस्तै गरेर सेकेन्ड अर्को पनि हामी सुल्टो बुन्नेछौँ अनि यसलाई पनि पहिलेको जस्तै गरेर हामी यसबाट यहाँ हाल्नेछौँ। दुई घर बन्द भयो। अब त्यसै गरेर तेस्रो, अब चौथो। तपाईँ हेर्न सक्नुहुनेछ, यस्तो हुनेछ घर चार घर घटेपछि। अब यसलाई हामी कन्टिन्यू बुन्नेछौँ। जसरी यो डिजाइन राखेको छ म त्यसरी नै कन्टिन्यू यो सिधा सिधा बुन्नेछु। डिजाइनलाई हामी यथावत कायम राख्नेछौँ। यसरी नै पहिला जसरी तल बुनेको थियो डिजाइन, त्यो डिजाइन हामी कन्टिन्यू गर्छौँ। मैले पुरै सुल्टो बुनिसकेँ। अब उल्टो टर्नमा उल्टोपट्टि हामी के गर्ने भनेपछि उल्टो पनि चार घर नै घटाउनुपर्छ। जति सुल्टोमा घटाएको छ त्यति नै घटाउनुपर्छ। यसको लागि हामीले डाइरेक्ट दुईवटा घरलाई एकैचोटि लिएर बन्द गर्न सक्नेछौँ। मैले यो पहिलो र दोस्रो घरलाई एकैचोटि उल्टो बुनिदिएको छु। एक, फेरि यसलाई यहाँ हाल्ने अनि फेरि दुईवटा बुन्ने, दुई घर, दुई, तिन, चार। यसरी मैले चार घर अर्को साइड पनि बन्द गरेछु। अब यसलाई पुरै हामी पछाडितिर पुरै उल्टो उल्टो बुन्नेछौँ। मैले उल्टोपट्टि अब बुनिसक्न आँटेँ। अब अलिकति यहाँ दुई घर तिन घर बाँकी छ। यसलाई यसरी नै उल्टो बुन्ने, यो घर पनि उल्टो बुन्ने र जुन यो लास्टको छ लास्टको घरलाई बुन्नु पर्दैन। हामी यसलाई नबुनिकन हामी के गर्नेछौँ भनेपछि यो घरलाई हामी एकैचोटि यसभित्र हाल्नेछौँ। यसरी यो एक घर घट्यो। अघि हामीले सुरुमा चार घर घटाएको थियो, अब तिन घर घटाउनेछौँ। यो एक, यो दुई र यो तिन घर। तपाईँ हेर्न सक्नुहुनेछ यसरी यसमा कुनै पनि माथि तल देखेको छैन। त्यसरी काखी काट्दाखेरि एकदम राम्रो देखिन्छ। अब यसलाई फेरि अगाडि पहिलेको जस्तै हामी बुट्टा हाल्नेछौँ। सुल्टोपट्टि मैले अब बुनिसक्न आँटेँ। अब यसको तिन घर बाँकी छ। यसलाई सुल्टा सुल्टा बुन्नेछौँ। यो घर सुल्टा, यो पनि सुल्टा, अनि लास्टको हामी अघि जस्तै बुन्ने छैनौँ, लास्टको घरलाई छोडिदिनेछौँ। अब यो नबुन्नेको घरलाई चाहिँ हामी यो घर चाहिँ यहाँभित्र हाल्नेछौँ। एक घर घट्यो। अब यसलाई सँगै दुईटालाई एकैचोटि बुन्नेछौँ। दुई घर अनि यो तिन घर।
अघि सुरुमा हामीले 4 घर घटाएको थियौँ, अहिले 3 घर। यसरी यसलाई राम्रो देखिन्छ। अब हामी यसमा उल्टोमा उल्टो उल्टो बुन्नेछौँ पुरै। यो चाहिँ पछाडिको पार्ट हो, मैले अगाडि जस्तै गरेर घटाएको छु। यसमा पनि सुरुमा 4 घर अनि 3 घर, 2 घर र 1 घर घटाएपछि यसलाई मैले घर नघटाइकन सिधा सिधा बुनेको छु यसरी यो काखीको लागि।